वर्तमान सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गरिरहेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। यादव नेतृत्वको जसपा फुट्यो, राईको नेतृत्वमा समिति बनाउन भन्दै निर्वाचन आयोगमा निवेदन। प्रधानमन्त्रीले विदेशीको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको राप्रपा अध्यक्ष लिङदेनको आरोप। 30 भोटमै गण्डकीका मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत, कंग्रेस भने सर्वोच्च जाने। र टेबल टेनिसको दक्षिण एसियाली ओलम्पिक छनौट नेपालमा हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 24 गते सोमबार, वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि, तदनुसार 2024 मे महिनाको 6 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न प्रतिबद्ध रहेको बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसका अवसरमा प्रधानमन्त्री दाहालले नागरिकको मौलिक हक कार्यान्वयनमा विशेष ध्यान दिएको बताएका हुन्। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको बताएका छन्। संविधानको व्यवस्था अनुरूप चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्दै आम नेपाली नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउन राज्यको प्रमुख दायित्व पूरा गर्न प्रतिष्ठानले भूमिका खेल्नुपर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपाल भ्रमणमा आएकी जापानी परराष्ट्र मन्त्री कामेकावा योकोले राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेट गरेकी छन्। शीतल निवासमा भएको भेटवार्तामा राष्ट्रपति पौडेलले पृथ्वीलाई जोगाउन हिमाल र पानीको स्रोत कसरी बचाउने भन्नेमा नेपालको चिन्ता रहेको उल्लेख गर्दै कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणका सन्दर्भमा अत्यन्त गम्भीर भइदिन आग्रह गरेको राष्ट्रपति पौडेलको भनाई उद्धृत गर्दै उनका प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। राष्ट्रपति पौडेलले एसियाका ज्योति गौतम बुद्धको सन्देश प्रवाहित भएदेखि नै नेपाल जापानबीच सांस्कृतिक सम्बन्ध रहिआएको उल्लेख गर्दै दुई देशबीच समस्या रहित सम्बन्ध रहेको र नेपालले सधैँ जापानको उच्च सद्भाव महसुस गरेको पनि बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालको भ्रमणमा रहेकी जापानी विदेश मन्त्री कामेकावा योकोले भेटवार्ता गरेकी छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटमा उनीहरूबीच द्विपक्षीय चासो, आर्थिक सहकार्य लगायतका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिएका छन्। भेटमा प्रधानमन्त्री प्रचण्डले नेपाल जापानबीच कूटनीतिक सम्बन्ध स्थापित भएदेखि नै नेपालको आर्थिक एवं सामाजिक विकासमा जापान सरकारले सहयोग पुर्याउँदै आएको र पछिल्लो समय नेपालको ठूला पूर्वाधार निर्माणमा पनि महत्त्वपूर्ण सहयोग गरेको बताएका छन्। उनले नेपालको पूर्वाधार एवं आर्थिक सामाजिक क्षेत्रमा जापान सरकारबाट प्राप्त हुँदै आएको योगदानप्रति आभार व्यक्त गरे। जापानी विदेश मन्त्री योकोले नेपाल जापानबीच सम्बन्ध सदैव सौहार्दपूर्ण रहँदै आएको उल्लेख गर्दै दुई देशबीच रहिआएको समस्या रहित मित्रवत सम्बन्धलाई आगामी दिनमा अझ बलियो बनाएर लैजानुपर्नेमा जोड दिएकी थिइन्। उनले आर्थिक विकासमा नेपालले राखेका लक्ष्य पूरा गर्नका लागि जापान सरकारले सदैव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिन्। जापानकी विदेश मन्त्री कामेकावा योको र परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठबीच द्विपक्षीय भेटवार्ता भएको छ। सिंहदरबारमा आइतबार जापानका विदेश मन्त्री कामेकावा योको सहितको उच्चस्तरीय प्रतिनिधि मण्डल र परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ सहितको नेपाली प्रतिनिधि मण्डल बीच सिंहदरबारमा द्विपक्षीय भेटवार्ता भएको हो। कामेकावाको भ्रमणका क्रममा उच्चस्तरीय भेटवार्ता भए पनि कुनै सन्धि सम्झौतामा भने हस्ताक्षर नभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यो भ्रमणका क्रममा दुई देशबीचको सम्बन्ध, विकास निर्माण, जापानले गर्दै आएको सहयोग लगायतका विषयमा कुराकानी भएको उनले बताएका छन्। जनता समाजवादी पार्टी जसपा फेरि फुटेको छ। संघीय परिषद अध्यक्ष अशोक राईले बहुमत सांसदको समर्थनमा आफ्नो नेतृत्वमा नयाँ दल दर्ताका लागि आइतबार निर्वाचन आयोगमा निवेदन दर्ता गरेका हुन्। प्रतिनिधि सभामा जसपाका 12 सांसद रहेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री रहेका छन्। मन्त्री यादव अमेरिका भ्रमणमा रहेका बेला बहालवाला वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सोढी समेतको संलग्नतामा अशोक राई समूहले नयाँ दल दर्ताका लागि निवेदन दिएका हुन्। नयाँ दलमा राई र सोढीसँगै प्रदीप यादव, रन्जु झा, वीरेन्द्र महतो, हसिना खान र सुशीला श्रेष्ठ खुलेका छन्। दल दर्ताको निवेदन दिन उनीहरू सबै आयोग पुगेका थिए। नयाँ दलको नाम जनता समाजवादी पार्टी प्रस्ताव गरिएको छ, जसको अध्यक्षमा अशोक राई र संघीय परिषद अध्यक्ष राजेन्द्र श्रेष्ठलाई प्रस्ताव गरिएको छ। केन्द्रीय कार्यकारिणी समितिका 9 जना र केन्द्रीय समितिका 27 जना पनि नयाँ दलमा रहेको सांसद प्रदीप यादवले जानकारी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले डढेलो लगाउनेको खोजी गरी तत्काल कारवाही गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा भएको डढेलो र आगलागी सम्बन्धी आपतकालीन बैठकमा उनले आगलागीका 90% घटना मानवीय कारणले हुने उल्लेख गर्दै आगो लगाउनेलाई कानुन अनुसार कारवाही गर्न निर्देशन दिएका हुन्। आगो लगाउनेलाई कारवाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कृत गर्नुपर्ने मन्त्री लामिछानेको भनाइ थियो। उनले आगो लगाउने व्यक्तिबारे सूचना भए स्थानीय सरकार र जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकको प्रहरी कार्यालय लगायतलाई दिन पनि अनुरोध गरेका छन्। गृहमन्त्री लामिछानेले स्रोत साधन अपुग रहे पनि भएकाको उच्चतम सदुपयोग गर्न कार्ययोजना बनाएर अगाडि बढ्न, जोखिमयुक्त क्षेत्र पहिचान गरी पूर्व तयारी गर्न पनि निर्देशन दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले विदेशीहरूको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको आरोप लगाएका छन्। पार्टी निकट महिला संगठन राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले आइतबार काठमाडौँमा आयोजना गरेको महिला भेलामा बोल्दै उनले प्रधानमन्त्री दाहालको प्राथमिकता सत्ता मात्रै रहेको जिकिर गरे। सत्तामा जाने, देश लुट्ने र विगतमा आफूले लुटेका कारण हुने कारवाहीबाट जोगिने काम मात्रै ठूलो दलहरूले गरिरहेको उनको भनाइ थियो। अध्यक्ष लिङ्गदेनले देशलाई लुटाहाहरूबाट मुक्त गराउनका लागि आफ्नो पार्टीले मात्रै इमान्दार भएर पहल गरिरहेको दावी गरे। उनले मुलुकले लुटाहा तन्त्रलाई धान्न नसक्ने उल्लेख गर्दै त्यसबाट मुक्ति दिलाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अध्यक्ष लिङ्गदेनले आफूहरूले गत निर्वाचन अघि नै नेपालको सरकार बनाउने निर्णय नेपाली जनताको हातमा हुनुपर्छ भन्ने एजेन्डा बोकेको र त्यसलाई कार्यान्वयनमा लैजानका लागि प्रयासरत रहेको बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली समाजमा आशा जगाउन सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले जनतामा व्याप्त निराशालाई अन्त्य गर्न दलहरूबीच सहकार्यको विकल्प नभएको बताएका हुन्। उनले नेपाल इतिहासको सबैभन्दा सुन्दर घडीमा रहेको र नेताहरू जनताको खरो प्रश्नभन्दा टाढा भाग्न नसक्ने अवस्था रहेकाले अब जनतामा आशा जगाउनका लागि साझा मनोविज्ञान बनाएर अघि बढ्नुपर्ने बताए। महामन्त्री शर्माले समाजमा व्याप्त असन्तुष्टिलाई सन्तुष्टिको खोजी र नयाँ सपनाको खोजीतर्फ अगाडि बढाउनु पर्ने बताएका थिए। सर्वोच्च अदालतले सिधा कुरा अनलाइनलाई अडियो उपलब्ध गराएको भनिएका गोदावरीका राजकुमार तिमिल्सिनालाई प्रहरीको जिम्मा लगाउन आदेश दिएको छ। बयान नसकिएको भन्दै सर्वोच्च अदालतले उनलाई सोमबार बिहान उपस्थित गराउनु भनी प्रहरीको जिम्मा लगाएको हो। सिधा कुराका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानाको भने बयान सकिएको भन्दै तारिकमा राख्न आदेश दिएको छ। सर्वोच्च अदालतले बयान नसकिएको भन्दै मुद्दा सोमबारका लागि हेर्दा हेर्दैमा राखेको छ। कर्णालीमा मन्त्री परिषद विस्तारसँगै एमाले र माओवादीमा आन्तरिक विवाद सुरु भएको छ। माओवादीमा यसअघिका मुख्यमन्त्री एवं माओवादी संसदीय दलका नेता राजकुमार शर्मा र पूर्व मन्त्री बिन्दमान विष्ट समूहबीच विवाद छ भने एमालेमा मुख्यमन्त्री यामलाल कँडेल र विनोद शाह समूहबीच विवाद बढेको छ। मुख्यमन्त्री कँडेल एमाले स्थायी समिति सदस्य हुन् भने शाह पूर्व प्रदेश अध्यक्ष शाह अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छन्। उनले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय रोजेका थिए, तर भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय दिएपछि शाहले शपथ ग्रहण बहिष्कार गरेका थिए। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै झन्डै 2.5 महिनादेखि कर्णाली सरकारको कामकाजमा बाधा पुगेको थियो। त्यसमा पनि कर्णालीका मुख्यमन्त्री कँडेलले आफू नियुक्त भएको 22 दिनपछि मन्त्री परिषद विस्तार गरेका थिए। अझैसम्म पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। सरकारको विवादले गर्दा बजेट खर्चमा पनि असर पुगेको छ। नेपाली कंग्रेस कोशी संसदीय दलले कोशी प्रदेश सरकारको पक्षमा उभिने जनाएको छ। दलका प्रमुख सचेतक गोपाल तामाङले आइतबार कोशी प्रदेश सभामा सचिवालयमा पत्रकार भेटघाट कार्यक्रम गर्दै दलको बैठकले सरकारको पक्षमा उभिने निर्णय गरिसकेका कारण सोही अनुसार कंग्रेस अघि बढ्ने जानकारी दिएका छन्। मुख्यमन्त्री केदार कार्कीले संविधान अनुसार वा राजनीतिक जुनसुकै निर्णय गरे पनि कंग्रेसले मुख्यमन्त्रीलाई सहयोग गर्ने स्पष्ट पारेका हुन्। कोशी प्रदेश सभाले अनुमानको भरमा संकल्प प्रस्ताव पारित गर्नु गलत भएको तामाङले बताए। सरकार अल्पमतमै परेको भए मुख्यमन्त्रीले विश्वासको मत लिने समयसम्म नपर्खी संसदबाट संकल्प प्रस्ताव पारित गर्नु गलत भएको तामाङको धारणा छ। उनले वैशाख 25 पछि कोशीको राजनैतिक अन्यल अन्त्य हुने पनि स्पष्ट पारे। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई वैशाख 25 गतेभित्र विश्वासको मत लिन निर्देशन गर्ने, मुख्यमन्त्रीले विश्वासको मत नलिए प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउने सम्बन्धी संकल्प प्रस्ताव प्रदेशसभाबाट बहुमतले पारित भइसकेको छ। तर मुख्यमन्त्री केदार कार्कीले भने संविधानको धारा 168 को उपधारा 5 अनुसार संसदको नेतृत्वमा गठन भएको सरकारको विकल्प नयाँ सरकार गठन हुन नसक्ने दावी गर्दै आएका छन्। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई प्रदेशसभाको 30 मतको आधारमा विश्वासको मत प्राप्त भएको घोषणा गरिएको छ। प्रदेशसभामा कंग्रेसको अवरोधका बीच सभामुख कृष्णप्रसाद धितालले सर्वोच्च अदालतको आदेश भन्दै त्यसको टेको लागेर 30 मतमै विश्वासको मत प्राप्त गरेको घोषणा गरेका हुन्। आइतबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतको पक्षमा 30 र विपक्षमा 27 मत तथा 2 मत तटस्थमा रहेको सभामुख कृष्णप्रसाद धितालले घोषणा गरे। गण्डकी प्रदेशसभा 60 सदस्य रहेको छ। मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न 31 मत चाहिने हो, तर सभामुखले सर्वोच्च अदालतको आदेशको कोट गर्दै 30 मत प्राप्तलाई नै बहुमत भनिदिए। यसले मत लिँदा प्रदेशसभाको कुल सदस्य संख्याभित्र सभामुख गणना भए कि भएनन् भन्ने प्रश्न उठेको छ। सभामुख समेतको संख्या जोडेर मुख्यमन्त्रीमा दावी गरेका अधिकारीलाई प्रदेश प्रमुखले चैत्र 25 मा नियुक्त गरेका थिए। त्यस विरुद्ध तत्कालीन मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको संयुक्त इजलासले वैशाख 17 मा सभामुख बाहेक पनि बहुमत देखिएको व्याख्यासहित रिट खारेज गर्ने निर्णय गरेको हो। आइतबार सभामुखले मुख्यमन्त्री नियुक्ति गर्नका लागि दावी पुग्ने कि नपुग्ने भन्ने निर्क्यौल गर्ने सवाल अदालतले दिएको आदेशको समेत कोट गरेर मत विभाजनपछि मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत प्राप्त गरेको घोषणा गरिदिएका हुन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको भनेर सभामुख कृष्णप्रसाद धितालले प्रदेशसभामा गरेको घोषणा असंवैधानिक भएको भन्दै नेपाली कंग्रेसले विरोध जनाएको छ। प्रदेशसभाको बैठक लगत्तै कंग्रेसले सभामुखले गरेको असंवैधानिक निर्णयलाई अस्वीकार गर्दै कानुनी उपचारको बाटोमा जाने जनाएको छ। आइतबार प्रदेशसभाको बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मतका लागि प्रस्ताव पेश गरेकोमा उनले पक्षमा एमाले र माओवादी केन्द्रका 30 सांसदले मत दिए। बैठकमा उपस्थित 59 सांसद मध्ये कंग्रेसका 27 सांसदले विपक्षमा मतदान गरे भने 3 जना तटस्थ रहे। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्री अधिकारीलाई बहुमतका लागि 31 सांसदको मत आवश्यक हुन्थ्यो। तर प्रदेशसभाका सभामुख धितालले कंग्रेसको अवरोधका बीच सर्वोच्च अदालतको फैसला बमोजिम मुख्यमन्त्री अधिकारीले विश्वासको मत प्राप्त गरेको घोषणा गरेका थिए। लगत्तै बसेको कंग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा असंवैधानिक भनेको हो। बैठकपछि प्रमुख सचेतक नन्दप्रसाद न्यौपानेले बहुमत पाउन नसकेका मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत प्राप्त भएको भनी सभामुखले गरेको घोषणा पूर्ण रूपमा असंवैधानिक, संसदीय अभ्यास र परम्परा विरुद्ध रहेको बताए। प्रदेशसभा 60 सदस्य रहेको भन्दै कंग्रेसले विश्वासको मतका लागि 31 सदस्यको समर्थन आवश्यक पर्ने दावी गरेको छ। जंगलमा आगो लगाएको आरोपमा कास्की प्रहरीले एकजनालाई पक्राउ गरेको छ। कास्की जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 मराम्ची स्थित सामुदायिक जंगलमा आगो लगाएको आरोपमा स्थानीय मराम्ची निवासी 39 वर्षीय अगन्दर पौडेललाई प्रहरीले पक्राउ गरेको हो। वनमा आगलागी भएपछि आगो लगाउने व्यक्तिको खोजी गर्न वडा प्रहरी कार्यालय बगरबाट एक टोली खटिएको थियो। सोही प्रहरी टोलीले स्थानीयलाई सोधपुछ गर्दा उनीहरूले पौडेलले आगो लगाएको आरोप लगाएका थिए। तत्पश्चात प्रहरीले उनलाई पक्राउ गरी सोधपुछ गर्ने क्रममा आगो लगाएको स्वीकार गरेको कास्की प्रहरीले आइतबार जारी गरेको सूचनामा उल्लेख छ। यद्यपि पौडेलले भने वनमा आगो लगाउने उद्देश्यले नभई आफ्नो खरबारीमा सुकेका घसेटामा लगाएको आगो अनियन्त्रित भई सामुदायिक जंगलमा फैलिएको जिकिर गरेका छन्। आगामी जुलाईमा फ्रान्समा हुने पेरिस ओलम्पिकको लागि टेबल टेनिसको दक्षिण एसियाली छनौट प्रतियोगिता नेपालमा हुने भएको छ। छनौट प्रतियोगिता मे 13 देखि 15 सम्म काठमाडौँमा हुने आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको हो। छनौट प्रतियोगितामा आयोजक नेपालसँगै बङ्गलादेश, माल्दिभ्स, पाकिस्तान र श्रीलङ्का गरी 5 राष्ट्रका खेलाडी सहभागी हुनेछन्। हरेक देशबाट पुरुष 2 र महिला 2 खेलाडीको सहभागिता रहने नेपाल टेबल टेनिसका मुख्य प्रशिक्षक राजेन्द्र कपालीले जानकारी दिएका छन्। यस प्रतियोगिताबाट पुरुष 1 र महिला 1 खेलाडी फ्रान्समा हुने ओलम्पिक खेलको लागि छनौट हुनेछन्। नेपालमा टेबल टेनिसको इतिहासमा पहिलो पटक ओलम्पिकको छनौट प्रतियोगिता हुन लागेको हो। यस प्रतियोगितामा नेपालबाट संयोग कपाली, सान्टु श्रेष्ठ, नविदा श्रेष्ठ र इभाना थापाले खेल्नेछन्। भारत यसअघि नै वरीयतामा माथि रहेर छनौट भइसकेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।